ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ आफूले चिन्ने 10 गहिरा प्रश्न सम्भावित उत्तरसहित। पहिलो प्रश्न, म कुन कुरामा सबभन्दा धेरै खुसी हुन्छु? मेरो आनन्द कहाँबाट आउँछ? के काम गर्दा, कोसँग हुँदा वा कुन अवस्था हुँदा म साँचो रूपमा खुसी महसुस गर्छु? मेरो साँचो आनन्द बाहिरी वस्तु वा क्षणिक सुखमा होइन, भित्री शान्ति र अर्थपूर्ण कर्ममा निहित छ। बिहान ब्रह्ममुहूर्तमा उठेर ध्यान, योग र प्रार्थनामा मन डुबाउँदा एक प्रकारको दिव्य शान्ति अनुभूति हुन्छ, जसले दिनभरि सकारात्मक ऊर्जा प्रवाह गराइदिन्छ। परिवारसँग बसेर प्रेम, हाँसो र सामिप्य बाँड्दा सम्बन्धको उष्मा र अपनत्वले मन प्रफुल्ल हुन्छ। कसैलाई सहयोग गर्दा वा सेवा गर्दा हृदय हलुका, पवित्र र सन्तुष्ट हुन्छ, जसले म केही अर्थपूर्ण गरिरहेछु भन्ने अनुभूति दिलाउँछ। प्रकृतिमा एकान्त बिताउँदा आत्मा पुनः शुद्ध र ताजा हुन्छ र जब म आफ्नो कर्तव्य पूरा गर्छु तब अन्तःकरणले गहिरो सन्तोष दिन्छ। यसरी मेरो खुसीको स्रोत आध्यात्मिक अभ्यास, प्रेमपूर्ण सम्बन्ध, निस्वार्थ सेवा र कर्तव्यनिष्ठ जीवनशैलीमा नै केन्द्रित छ। दोस्रो, म किन डराउँछु? मेरो सबभन्दा ठुलो डर के हो र त्यो कहाँबाट आएको होला? डर प्राय हाम्रो भित्री जिम्मेवारी बोध, अनुभव, अपेक्षा र संवेदनशीलताबाट उत्पन्न हुन्छ। म कहिलेकाहीँ डराउँछु किनकि परिवार, समाज र आफ्ना प्रियजनप्रतिको कर्तव्य गम्भीर रूपमा महसुस गर्छु। त्यसैले जिम्मेवारी पुरा नहुने भय स्वाभाविक रूपमा आउँछ। गलत निर्णयले अरूको जीवन प्रभावित हुन सक्छ भन्ने सोचले मनमा सावधानीसँगै हल्का डर पनि पैदा गर्छ। भविष्यको अनिश्चितता मानव मनको स्वभाव नै हो। त्यसैले कहिलेकाहीँ दिशा नदेखिने अवस्था डरको कारण बन्छ। प्रियजनप्रति गहिरो प्रेम बन्धन भएकोले उनीहरूलाई गुमाउने कल्पनाले मन संवेदनशील बन्छ र आध्यात्मिक यात्रामा स्थिर रहनु मेरो लागि महत्त्वपूर्ण भएकोले प्रगति रोकिने वा मार्गबाट विचलित हुने डर पनि आन्तरिक रूपमा उठ्न सक्छ। यी सबै डर कमजोरी होइनन्, यी चेतनाको सङ्केत हुन्, जसले मलाई अझ सजग, जिम्मेवार र आध्यात्मिक रूपमा जागृत रहन प्रेरित गर्छन्। तेस्रो, मेरो जीवनको उद्देश्य के हुन सक्छ? मेरो जीवनले के अर्थ दिन्छ? म के योगदान दिन चाहन्छु? मेरो जीवनको उद्देश्य केवल आफूलाई मात्र सुधार्ने होइन, वरपरको संसारलाई पनि उज्यालो बनाउनु हो। योग, ध्यान, प्रेम र ज्ञानको प्रकाश फैलाएर समाजमा शान्ति, अनुशासन र सकारात्मक स्थापित गर्न चाहन्छु। परिवार मेरा लागि पहिलो कर्तव्य क्षेत्र हो। उनीहरूलाई सही मार्ग, सुरक्षा, प्रेम र जीवनका मूल्यहरू प्रदान गर्नु मेरो गहिरो उद्देश्य हो। आन्तरिक रूपमा आत्मालाई शुद्ध पार्दै आध्यात्मिक अभ्यास गहिराउँदै अन्ततः आत्मसाक्षात्कार मुक्तिको बाटोमा अघि बढ्नु मेरो जीवनयात्राको मूल प्रेरणा हो। स्वास्थ्य, अनुशासन र सेवाभावका माध्यमबाट समाजमा उदाहरण बनेर बाँच्न सकिन्छ। सही, सरल र सार्थक ढङ्गले मेरो सन्देश दिन चाहन्छु। साथै नयाँ पुस्ताले प्रेरणा दिने पुस्तकर्मी, शिक्षक वा मार्गदर्शकको रूपमा ज्ञान बाँडेर उनीहरूको जीवनमा प्रकाश छर्नु नै मेरो जीवनको गहिरो अर्थ उद्देश्य बन्न सक्छ। चौथो, म कुन मूल्यहरूमा विश्वास गर्छु? मेरो जीवनलाई कुन आधारभूत मूल्यहरूले सञ्चालित गर्छ? मेरो जीवनमा विश्वास गरिने मूल्यहरू बाहिरी नियमले होइन, भित्री चेतनाले चयन गरेका आदि गहिरा आधारहरू हुन्। सत्य, करुणा, प्रेम, क्षमा र अहिंसा मेरो आन्तरिक जीवनका मूल स्तम्भहरू हुन्। यी नै मनलाई शुद्ध, शान्त र स्थिर राख्ने शक्तिहरू हुन्। अनुशासन, कर्तव्य बोध र इमान्दारी मेरो दैनिक जीवनलाई दिशा दिने मूल्यहरू हुन्, जसले कार्य, निर्णय र व्यवहारलाई स्पष्ट र जिम्मेवारीपूर्ण बनाउँछन्। सादगी, धैर्य र नम्रता जस्ती मूल्यहरूले मनलाई लोभ, घमण्ड र तुलना जस्ता विकारबाट बचाउँछन्। सेवा, भक्ति र कृतज्ञता मेरो लागि केवल धार्मिक आचरण होइन, जीवनलाई पवित्र बनाउने दिव्य गुण हुन्। सबै प्राणीमा, सबै घटनामा, सबै जीवनधाराहरूमा ईश्वरको उपस्थितिलाई महसुस गर्ने दृष्टि मेरो सबभन्दा गहिरो मूल्य हो।
यही दृष्टिले व्यवहार, सोच र कर्म सबैमा प्रेम, शान्ति र सद्भाव जगाउँछ। पाँचौँ, मलाई मेरो दुर्बलता, कमजोरी के छ र यसलाई कसरी सामना गर्न सक्छु? कमजोरीहरू मानव स्वभावको प्राकृतिक भाग हुन्, तर तिनलाई चिन्नु र सुधारको बाटो खोज्नु नै आत्मविकासको पहिलो चरण हो। कहिलेकाहीँ म भावनामा धेरै बग्छु, जसले निर्णयहरूमा असर पार्न सक्छ। यसलाई सुधार गर्न नियमित ध्यान, मौन र स्वअवलोकनको अभ्यास अत्यन्त प्रभावकारी हुन्छ। अरूका समस्यामा अत्यधिक चासो राख्ने स्वभावले कहिलेकाहीँ आफूलाई थकित बनाउँछ। त्यसैले भावनात्मक सीमाना बनाउने र आफूको ऊर्जा सुरक्षित राख्ने अभ्यास छ। आफूलाई धेरै थकाउने वा अत्यधिक जिम्मेवारी दिने आदतलाई नियन्त्रण गर्न विश्राम, स्वदेखभाल र कार्यहरूको प्राथमिकता निर्धारण महत्त्वपूर्ण हुन्छ। धेरै धैर्य कहिलेकाहीँ कम हुने अवस्थालाई श्वास प्रश्वास अभ्यास, मन्त्र जप र मनलाई शान्त पार्ने आध्यात्मिक साधनाहरूले सहज बनाउँछ। सबैलाई खुसी पार्ने प्रयास पनि ठुलो कमजोरी बन्न सक्छ, किनकि यसले आफूलाई हराउन सक्छ। त्यसैले सही ठाउँमा होइन भन्न सिक्नु र आफ्नो सीमालाई स्वीकार्नु आत्मसम्मान र मानसिक स्वस्थताका लागि अनिवार्य छ। यी सुधारका उपायहरू केवल व्यवहार परिवर्तन होइन, यी चेतनाको परिष्कार, मानसिक स्पष्टता र आन्तरिक स्थिरता प्राप्त गर्ने मार्ग हुन्। छैठौँ, म कुन प्रकारले अरूहरूलाई प्रभाव पार्न चाहन्छु? म आफ्नो सम्बन्ध, समाज र परिवेशमा कस्तो सकारात्मक परिवर्तन ल्याउन चाहन्छु? म अरूहरूलाई शब्दभन्दा बढी मेरो शान्त, धैर्यवान र प्रेमपूर्ण व्यवहार मार्फत प्रभावित पार्न चाहन्छु। कठोरता वा दबावबाट होइन, विवेक, सहानुभूति र स्थिरताबाट सकारात्मक परिवर्तन फैलिनुपर्छ भन्ने मेरो विश्वास छ। योग, ध्यान, स्वास्थ्य, अनुशासन, सदाचारतर्फ प्रेरित गरेर मानिसहरूलाई भित्री रूपमा सशक्त बनाउन चाहन्छु। सिकाइ, ज्ञान र सकारात्मक सोच बाँडेर उनीहरूको जीवनमा स्पष्ट दृष्टि र आत्मविश्वास जमाउन चाहन्छु। कठिन समयमा सहारा, शब्द, साथ वा मौन उपस्थिति मार्फत बन्नु मेरो प्रमुख चाहना हो, किनकि वास्तविक प्रभाव सङ्कटमा देखिन्छ। अनि सबभन्दा मुख्य कुरा कर्मयोग, सेवाभाव र इमान्दार जीवनशैलीको उदाहरण बनेर अरूलाई प्रेरित गर्न चाहन्छु, जसले उनीहरूलाई पनि आफ्नो जीवनमा प्रकाश र उद्देश्य खोज्न मद्दत गर्छ। सातौँ, म आफ्नो समय कसरी खर्च गर्छु? मेरो दिनचर्या, प्राथमिकता र समय प्रयोग के मेरो मूल्य र उद्देश्यसँग मेल खान्छ? मेरो दिनचक्र मुख्यतः मेरो मूल्य र उद्देश्य अनुसार नै सञ्चालन हुन्छ। बिहान ब्रह्ममुहूर्तमा उठेर ध्यान, प्राणायाम र योग गर्ने अभ्यासले दिनको दिशा शुद्ध र स्थिर बनाउँछ। कर्तव्य, काम र परिवारमा आवश्यक समय दिएर म जीवनका मूल जिम्मेवारी पुरा गर्छु। अध्ययन, लेखन, सेवा र आत्मविकासका लागि छुट्याउने समय मेरो आध्यात्मिक र बौद्धिक वृद्धिको आधार हो। यसले उद्देश्यपूर्ण जीवन बाँचिरहेको अनुभूति दिलाउँछ। अनावश्यक कुरा वा मोबाइलमा समय कम खर्च गरेर म आफ्नो ऊर्जा व्यर्थ हुने बाटोबाट बच्न खोज्छु। प्रकृतिमा डुब्ने, मौन बस्ने र आध्यात्मिक अभ्यासमा समय दिनुले मन, बुद्धि र चेतनालाई पुनः शुद्ध बनाउँछ। यसरी हेर्दा मेरो समय उपयोग धेरै हदसम्म मेरो मूल्यहरू, अनुशासन, सेवा, साधना, प्रेम र कर्तव्यसँग मेल खाँदै अघि बढिरहेको छ। आठौँ, म आफूलाई कसरी देख्छु 5 वर्षपछि? म आफूलाई करियर, सम्बन्ध, आध्यात्मिक, आर्थिक रूपमा म कहाँ हुन चाहन्छु? 5 वर्षपछि म आफूलाई अझ शान्त, अनुशासित, आध्यात्मिक रूपमा उन्नति व्यक्ति रूपमा देख्छु, जहाँ मेरो चेतना अझ स्थिर र मन पूर्ण रूपमा स्पष्ट हुनेछ। योग, आयुर्वेद, स्वास्थ्य र आध्यात्मिकताको क्षेत्रमा गहिरो योगदान गरिरहेको देख्छु, चाहे प्रशिक्षण, लेखन, पुस्तक प्रकाशन वा मार्गदर्शनका माध्यमबाट होस्। परिवार सुखी, स्वस्थ, प्रेमपूर्ण एकतामा बाँधिएको हुनेछ, जहाँ म जीवनका मूल्यहरू व्यवहार मार्फत नै प्रकट गरिरहेको हुनेछु। आर्थिक रूपमा सन्तुलित, स्थिर, आवश्यक भन्दा बढी चाहना नराख्ने सादगीय जीवनशैली मेरो आधार हुनेछ। मेरो पुस्तकहरू प्रकाशित भइसकेका सिकाइ र अनुभवहरूले धेरैलाई प्रेरणा दिइरहेको र सामाजिक आध्यात्मिक क्षेत्रमा एउटा प्रकाशमान मार्गदर्शकको रूपमा उभिएको भविष्य देख्छु। 5 वर्षपछि मेरो मन, शरीर र चेतना दुवैमा गहिरो शुद्धता, स्थिरता र सेवा भावना विकसित भइसकेको हुनेछ र यो यात्रामै मेरो वास्तविक उन्नति हुनेछ। 9, म विगतका निर्णयहरूबाट के सिकेको छु? विगतका महत्त्वपूर्ण निर्णयहरूले मलाई के शिक्षा दिए? विगतका निर्णयहरूले मलाई जीवनका सबभन्दा मूल्यवान पाठहरू सिकाए।
गलत निर्णयहरूले मेरो धैर्य, विवेक र आत्म अवलोकन क्षमतामा उल्लेखनीय वृद्धि गरिदिए, किनकि गल्तीले मनोवैज्ञानिक रूपमा बलियो बनाउँछ र सही दिशा पहिचान गर्न मद्दत गर्छ। कठिन समयमा परिवार, गुरु र ईश्वरकै सहारा साँचो स्थिरता हो भन्ने गहिरो अनुभव भयो, जसले सम्बन्ध र आध्यात्मिकताप्रतिको भरोसा अझ दृढ बनायो। सफल निर्णयहरूले आत्मविश्वास मात्र बढाएनन्, जीवनमा सही बाटो सम्भव छ भन्ने आन्तरिक आश्वासन पनि दिए। हरेक गल्ती परिवर्तन, सुधार र चेतनाको उन्नतिप्रति धकेल्ने मार्ग भयो, जसले अहङ्कार पगालेर विनम्रता जन्माउँछ। अन्तत मैले सिकेको सबभन्दा ठुलो शिक्षा, जीवनमा केही पनि व्यर्थ हुँदैन। प्रत्येक अनुभव, चाहे सुख होस् वा दुःख, सफलता वा विफलता, सबैले मेरो जीवनलाई परिष्कृत गर्ने शिक्षककै रूपमा काम गर्छन्। दशौँ, मलाई माफ गर्नुपर्छ वा कसैलाई माफ गर्नुपर्छ? के मैले आफैले अझै माफ गर्न बाँकी गल्तीहरू छन्? के म कसैलाई माफ गरेर मन हल्का बनाउन सक्छु? सम्भावित उत्तरहरू: हो, केही पुराना घटनाहरू अझै मनमा बाँकी छन्। म ती घावहरूलाई माफ गरेर बिस्तारै निको पार्दैछु। म आफ्नै गल्तीहरूलाई बारम्बार सम्झेर दुःखी हुन्छु, त्यसैले अब आफूलाई माफ गर्दै नयाँ सुरुवात गर्न चाहन्छु। कसैले गरेको व्यवहारले मन दुखेको थियो, अब त्यो बोझ बगाएर क्षमाले मन हल्का बनाउने मनस्थिति बनिरहेको छ। म माफ नगर्दा म कै पीडा भइरहेको रहेछ। अब माफीलाई आत्मउद्धारको साधन मान्दै अभ्यास गर्न थालेको छु। केही सम्बन्धहरू पुनः सुरु नगरे पनि म मनबाट क्षमा गरेर आफ्नै शान्ति जोगाउन चाहन्छु। जसले चोट दिए उसलाई माफ गर्न कठिन छ, तर सम्भव छ। म त्यस दिशामा बिस्तारै हिँड्दैछु। माफ गर्नु कसैको लागि होइन, मेरो आफ्नै मनको मुक्तिका लागि हो भन्ने बुझ्दैछु। धेरै समयपछि बुझेँ कि म आफैको कठोर आलोचक रहेछु। अब म आफूले प्रेमपूर्वक क्षमा गर्न अभ्यास गर्दैछु। परिस्थितिमाथि दोषारोपण गर्ने बानी छोडेर माफी मार्फत आत्मिक शान्ति खोज्दैछु। भूतकाललाई समाप्ति राख्दा वर्तमान बिग्रिन्छ, त्यसैले म अब माफी मार्फत मनलाई बन्धनबाट छुटाउने निर्णय लिइरहेको छु। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। यो भिडियो उपयोगी लागेमा लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।